सन् 1814 देखि सन् 1816 सम्म चलेको नेपाल—अंग्रेज युद्धलगत्तै सुगौली सन्धि भयो । नेपालको वर्तमान सीमा निर्धारण गरेको उक्त सन्धिपछि एकातिर नेपालले आफ्नो केही भूभाग ब्रिटिश इन्डियालाई दिनुप¥यो भने अर्कोतिर बेलायतले 1915 देखि नै इस्ट इन्डिया कम्पनी फौजमा नेपालीलाई भर्ती गर्न सुरु गर्यो । सुगौली सन्धिले बेलायती र भारतीय सेनामा भर्ती हुने बाटो खोलेसँगै नेपाली युवाहरू विदेशिने क्रम पनि सुरु भयो । पहिलो विश्वयुद्धमा 1 लाख गोर्खालीहरूले बेलायतको पक्षमा लड्दै युद्ध मोर्चामा सहभागी भएका थिए । युद्धमा गोर्खालीहरूले गरेको ठूलो बलिदानका कारण सन् 1923 मा बेलायत र नेपालबीच मैत्री सन्धि भयो । बेलायतले उक्त सन्धिमार्फत गोर्खालीहरूको बलिदानलाई सम्मान गर्यो । सोही सन्धिबाट नै बेलायतले नेपाललाई एक सार्वभौम मुलुकको मान्यता दियो । साथै सुगौली सन्धिपछि गुमाएको तराई क्षेत्रको केही भूभाग बेलायतले नेपाललाई फिर्ता गर्यो । सोही समयमा दार्जिलिङका चिया बगान र आसामका काष्ठ उद्योगमा काम गर्न भन्दै नेपालीहरू भारत गइरहेका थिए । पछि कोइला र तेल खानीमा काम गर्न पूर्वोत्तर भारततिर लाग्नेको सङ्ख्या पनि ठूलै थियो । उपयुक्त रोजगारीको खोजी गर्दै भारतका विभिन्न भूभागमा गएका नेपालीमध्ये कतिपयले उतै घरजम गरिबसे । सन् 1950 मा नेपाल र भारतले शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर गरे । दुवै मुलुकबीच सदियौंदेखि जारी सौहार्दपूर्ण सम्बन्धलाई आत्मसात गर्दै उक्त सन्धि भएको थियो । सन्धिको धारा 7 मा नेपाल सरकार र भारत सरकारले एक अर्काको देशका नागरिकलाई आफ्नो देशभित्र बसोबास गर्न, सम्पत्तिको भोगचलन गर्न, व्यापार व्यवसायमा सहभागी हुन, निर्बाध आवतजावत गर्न र अन्य यस्तै विशेषाधिकारका हक पारस्परिक रूपमा समान अधिकार लिन दिन पाउने उल्लेख छ । फलस्वरूप उक्त सन्धिले दुवै मुलुकका नागरिकलाई स्वतन्त्र रूपमा अर्को मुलुकमा आवजावत गर्ने बाटो खोलिदियो । सन्धिमा हस्ताक्षर भएपछि नेपालीहरू कामको खोजीमा भारतको दिल्ली, मुम्बई, बेङ्गलोर जस्ता सहरमा पनि जान थाले । नेपालीहरू रोजगारीका लागि खाडी मुलुक र मलेसिया भने सन् 1980को दशकको बीचतिरबाट जान सुरु गरे । त्यतिबेला खाडी मुलुकमा तीव्र आर्थिक वृद्धि भइरहेको थियो, तर नेपालमा भने कृषि उत्पादन तथा आर्थिक अवसर दुवै खस्किँदै गएको थियो । वैदेशिक रोजगार व्यवसायीको सङ्ख्या र पहुँचमा वृद्धि र राहदानी जारी गर्ने कार्यको विकेन्द्रीकरण हुँदा अदक्ष तथा अर्धदक्ष नेपाली कामदारलाई खाडी मुलुकमा गई काम गर्न थप सहज बन्यो । रोजगारीको खोजीमा विदेशिने नेपाली युवाको बढ्दो सङ्ख्या अझै रोकिएको छैन । अझ काम र अध्ययनका लागि विदेश जाने नेपालीको सङ्ख्या बढ्दै गएको छ, जुन देशका लागि चिन्तनको विषय हो ।